जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग त्यसले जे छ भनी ठान्छ त्यो पनि खोसिनेछ। भने माथि कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। मत्ती 5 अध्यायको 13, 14, 15, 16 पदमा पनि प्रभुले तिमीहरू संसारका ज्योति हौ, तिमीहरू पृथ्वीका नुन हौ, र जसरी ज्योति चम्किन्छ डाँडामा बसालिएको सहर लुक्न सक्दैन र नुनले पनि आफ्नो स्वाद जनाउँदछ, त्यस्तै किसिमले तिमीहरूका असल कार्यहरू पनि मानिसहरूको सामनेमा चम्कुन् र ती कार्यहरू देखेर अन्य मानिसहरूले पनि स्वर्गमा हुनुहुने तिमीहरूका पितालाई महिमा दिउन् भनेर यस किसिमले प्रभु येशूले यो डाँडाको उपदेशको मुटुमा नै त्यो राख्नु भएको छ कि हामीहरू ज्योति हौँ, प्रकाश चम्किनु पर्ने, विश्वासी जीवन चम्किनु पर्ने जीवन हो। यो लुकेर बस्ने जीवन होइन। मानिसको सामनेमा यसले आफ्नो गुण व्यक्त गर्नु पर्ने जीवन हो। र त्यो चम्किने बेलामा आफ्नो लागि मात्र नभएर यहाँ के भन्छ, उज्यालो होस् भनेर सामदानमा राख्दछ भाँडाले छ त, तर भित्र आउनेहरूलाई उज्यालो होस्, भित्र आउनेहरूलाई उज्यालो मिलोस् भनेर त्यो सामदानमाथि राखिन्छ। अब यसलाई साधारण भाषामा हेर्दाखेरि कुनै व्यक्तिले क्यान्डल अथवा बत्ती कुनै बाल्छ, अहिलेको समयमा त अब यो बिजुलीको कुरो छ, तर त्यो बेलामा बत्ती बाल्दा टुक्की बालेर तपाईँले यत्रो ठुलो बाटाले छोप्नुभयो भने तपाईँ मलाई के भन्छन् मान्छेले? पागल भन्छन्। भने यदि कुनै व्यक्तिले बत्ती बालेर पाथीमुनि अथवा बाटामुनि राख्छ भने त्यसलाई हामी पागल भन्छौँ भने कतिपटक हामीले हाम्रो क्रिस्चियन जीवनलाई वास्तवमा त्यस्तै गरेका छौँ, छोपिदिएका छौँ ठुलो ठुलो भाँडाले अथवा लुकाइराखेका छौँ कता। चम्किनु पर्ने हो तर चम्किन सकेको छैन। अब बत्ती बालेर उज्यालो भएन भने त्यसको विपरीत अँध्यारो हुन्छ। बत्ती थियो, चम्किनु पर्ने हो, चम्केन, नचम्केको कारण अँध्यारो हुन्छ। त्यही कुरो 17 पदमा, कुनै कुरा लुकाएर राख्न सकिँदैन जे प्रकट हुँदैन, के भन्छ, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यहाँनिर अर्को कुरो के छ भनेदेखि जसरी बत्ती चम्किन्छ त्यस्तै किसिमले हाम्रो जीवन पनि या त चम्किने र उज्यालो हुनेछ या अँध्यारो हुनेछ। जसरी भए पनि यसको असर बाहिर देखा पर्नेछ। त यदि भित्र उज्यालो छ भने बाहिर पनि उज्यालो हुनेछ, भित्र अँध्यारो छ भने बाहिर पनि अँध्यारो देखि नै हाल्नेछ। भित्र जस्तोसुकै उज्यालो भए पनि त्यसलाई जति छोप्न खोजे पनि त्यो बाहिर देखा पर्ने नै छ। भित्र जस्तोसुकै अँध्यारो भए पनि बाहिर जति नै चम्किन खोजे पनि त्यहाँ अँध्यारो नै आउनेछ। त चम्किने र नचम्किने कुरो गर्दाखेरि, हामीहरूको बत्ती बल्ने र नबल्ने कुरो गर्दाखेरि पनि यो भित्रको अवस्थाले निर्णय गर्दछ। तपाईँ र म भित्र के छ भन्न खोजेको कुरो जे छ त्यो बाहिर देखा पर्नेछ। जति लुकाउन खोजे पनि राम्रो कुरो छ, राम्रो लुकाउन खोजे पनि बाहिर देखि नै हाल्नेछ। नराम्रो छ त्यसलाई लुकाउन खोज्दा पनि त्यो बाहिर देखि नै हाल्नेछ। त एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको जीवन जीवन दिनको लागि चम्किने हो, मानिसको लागि उज्यालो बन्ने हो, अरूलाई मार्ग निर्देशन गर्ने हो भने त्यो व्यक्तिभित्र भएको कुरोले उसको बत्ती कतिको चहकिलो छ भन्ने कुरा निर्णय गर्नेछ। तपाईँ र म चम्किने र नचम्किने कुरो हामी भित्रको अवस्थाले निर्णय गर्नेछ। त अब भित्रको अवस्था कसरी उत्पादन हुँदो रहेछ त? भित्र ज्योति अँध्यारो कहाँबाट आउँदो रहेछ? त्यो कुरो अब फेरि 18 पदमा हेरौँ। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ। यो वाक्यांश यति नै राखौँ अहिले। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ। अब यो भन्नुको पछाडिपट्टि माथि प्रभु येशूले बिउ छर्नेको उखान भन्नुभएको छ।
अनि त्यसको उखानको अन्तिममा पनि उहाँले यसरी भन्नुभएको छ 15 पदमा, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। त्यसकारण फेरि त्यो दृष्टान्त दिइसकेपछि यहाँ चाहिँ यसकारण होसियारी रहो, तिमीहरू कसरी सुन्छौ। परमेश्वरको वचन त हामीले रात दिन सुनिरहेछौँ, बाइबल पनि पढिरहेछौँ, तर कसरी सुन्दैछौँ? र त्यसपछि त्यो सुन्ने प्रक्रिया जो कानबाट हुँदैछ त्यो गएर कस्तो जमिनमा पर्दैछ, त्यो फल फलाउने जमिनको चित्रण चाहिँ 15 पदमा के भनेको छ, भला हृदयमा, निष्कपट र भला हृदय। यहाँनिर फेरि येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीको जिम्मेवारी, वचनले त काम गर्नेछ, वचन त उम्रिने नै छ, जो जहाँ छर्दाखेरि पनि अब ढुङ्गिने जमिनमा पनि उम्रिने छ, तर जरा नभएको त्यो विश्वासीको आफ्नै जिम्मेवारी वहन नगरेको कारण त्यो सुकेर जानेछ। अनि काँडा र सिउणीमा पर्ने पनि उम्रिने त छ, तर विश्वासीको चिन्ता, धनको लोभ, संसारको सुख विलास अभिलाषाको कारण त्यो पनि निसासिने छ। अनि के भन्छ त्यो बाटोमा परेको बिउ जो चराहरूले टिपेर लैजानेछ, शैतानले टिपेर लैजाने, त्यो पनि त्यस्तो कडा हृदय हो। त्यो विश्वासीले कहिल्यै ध्यानै दिएन, त्यसलाई कुनै प्रकारको मौका नै दिएन त्यो वचनलाई भित्र अडिनको लागि। त यी सबै त्यो विश्वासीको हृदयको चित्र हो जसले वचन सुन्दैछ। अनि होसियारी रहनुपर्ने चाहिँ कहाँनिर भनेदेखि हाम्रो हृदय त्यो कडा जमिन भएको जस्तो छ कि, ढुङ्गिने जमिन जस्तो छ कि, काँडा र सिउरीले भरिएको छ कि, अथवा 15 पदमा भनेको जस्तै निष्कपट र भला। येशू प्रभुले हामीलाई बालक सरह उहाँ कहाँ आउनको लागि बोलाउनु भएको छ। त्यो निष्कपट, निश्चलपन र भलो हृदय। हुन त पवित्र आत्माले फेरि हामीलाई त्यस्तो जीवन जिउन मद्दत गर्नुहुन्छ भनेर पनि हामी भन्छौँ, तर वचन सुन्दाखेरि नै वचनप्रति, परमेश्वरको कामप्रति हाम्रो धारणा कस्तो छ? त्यसै कारण प्रभुले भन्छ, होसियार, तिमीहरूको बत्ती चम्किने हो, तिमीहरूको उज्यालो मानिसले देख्ने हो, तिमीहरूको जीवनमा चमक आउने हो, रोशनी आउने हो भने तिम्रा कानलाई राम्रोसँग तिखार र त्यो कानबाट छिरेको वचनलाई होसियारी साथ त्यसपछि आफ्नो निष्कपट र भलो हृदय। मैले विगतका वर्षौंदेखि भन्दै आएको छु कि परमेश्वरको तर्फबाट कुनै समस्या छैन हाम्रो जीवन नचम्किनुको लागि। प्रभुले त सबै कुरा गरिसक्नु भएको छ, तर मेरो जीवनमा उज्यालो छैन भनेदेखि मेरो परमेश्वरसँग सम्बन्ध बिग्रेको पनि होइन। सम्बन्ध बिग्रिन्छ त एक अर्कासँग। मानिसप्रतिको कपटीपना, मानिससँग भलो जीवन बिताउन नसक्नुले गर्दाखेरि त्यो हृदय त्यसपछि दूषित हुन जान्छ, अँध्यारो त्यहाँ उत्पन्न हुन जान्छ। यूहन्नाले आफ्नो पत्रमा पहिलो यूहन्नामा घृणा गर्ने व्यक्तिलाई अन्धकारमा हिडडुल गर्ने मानिससँग दाँजेको छ। त तपाईँ र मेरो वचन सुन्ने कान र त्यसपछि त्यो वचन जाने माटो हृदय कस्तो छ त्यसको निम्ति होसियारी भयौँ भने हाम्रो ज्योति चम्किनेछ। ज्योति मात्र चम्किने होइन, अब बाँकी पद पढौँ 18 को अर्को भाग। किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। यहाँनिर अलि खतरनाक अवस्था छ। ज्योति मात्रै चम्केन, अरूले उज्यालो देखेन त ठिकै छ, जसोतसो म लुकेरै विश्वास गरिरहेको छु भन त चित्त बुझाउँथ्यौँ होला। तर यदि हामी त्यस्तो प्रकारले अँध्यारोमै जीवन बिताउँदैछौँ भनेदेखि परमेश्वरले दिएका असल कुराहरू पनि हामीबाट खोसिएर लगिनेछन्।
त्यसलाई अझ स्पष्ट पार्न मत्ती 25 अध्यायमा येशू प्रभुले तोडाको उखान दिनुभएको छ। एउटालाई 5वटा मालिकले दियो, एउटालाई 2टा र एउटालाई एउटा। अनि मालिक टाढा देशमा जान्छ र फर्केर आएपछि हिसाबको समयमा 5वटा पाउनेले आएर भन्छ, मालिक 5वटा दिनुभएको थियो, मैले 10 बनाएर ल्याएको छु। त्यो चाहिँ ज्योति चम्क्यो त्यो व्यक्तिको। उसले जो मालिकको वचन जो सुनेको थियो, मालिकप्रति श्रद्धा, भक्ति, आदर, सम्मान थियो र त्यसपछि मालिकले दिएको वरदानलाई लगेर उसले मानिसको सामनेमा चम्कायो, उज्यालो प्रदान गर्यो। उसको जीवनबाट अरू मानिसको जीवनमा पनि प्रगति र उन्नति आयो, बाटो देख्यो। र अहिले मालिक तपाईँले मलाई 5 दिनुभएको थियो, मैले त 10 बनाएर ल्याएँ। 2 दिनेले पनि त्यसरी नै भन्छ, मालिक तपाईँले मलाई 2 दिनुभएको थियो, मैले 4 बनाएर ल्याएँ। अनि 1 दिनेले आएर भन्छ, तपाईँ निर्दयी, जहाँ छर्नु भएको छैन त्यहाँबाट कटनी गर्ने, तपाईँ एकदमै क्रूर, त्यसै कारण मैले तपाईँको यो एक सिक्का हराउँछु कि भनेर मलाई एकदमै डर लागेको थियो, गएर मैले जमिन मुनि गाडेँ। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ, कसैले बत्ती बालेर गाड्दैन, अर्को शब्दमा भाँडाले छोप्दैन, पलङ मुनि पनि राख्दैनौँ, हामी देखिने ठाउँमा राख्छौँ। अनि त्यो एक सिक्का पाउनेले पनि गएर गाडिदियो। परमेश्वरले दिएको अनुग्रह, कृपा, दया, भलाइ, आशिष, जीवन प्रशस्तै छन् हाम्रो हातमा तोडा। अनि यो एक पाउने व्यक्तिले गएर गाडिदिन्छ। त्यसपछि त्यो मालिक रिसाएर येशू प्रभुले अन्तिमको दिनमा अथवा अहिले नै उहाँसँग जब प्रभुले हाम्रो जीवनबाट लेखा लिनुहुनेछ त्यति बेलामा उहाँले भन्छ, ए अल्छे र दुष्ट नोकर। अनि यो 15 पदमा चाहिँ वचन सुन्नेहरू, पालन गर्नेहरू कस्ता छन्? निष्कपट र भला हृदय भएका। तर गाड्ने चाहिँ कस्तो छ? दुष्ट अनि अल्छे। सायद तपाईँ एकदमै भलो व्यक्ति हुनुहुन्छ होला, तर अल्छीपना तपाईँमा छ भने समस्या छ, आफ्नो जिम्मेवारी तपाईँले पुरा गर्न सक्नुहुने छैन। अनि त्यतिखेर भन्छ, त्यसबाट एक सिक्का खोस र जससँग छ त्यसलाई देऊ। अनि त्यही वाक्यांश त्यहाँ पनि दोहोरिएको छ, किनकि जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। किनभनेदेखि यसले आफ्नो मालिकको वचन, मालिकको विश्वास, मालिकको अनुग्रहलाई, वरदानलाई पाथीमुनि छोपेर राख्यो, पलङमुनि लुकाएर राख्यो, माटोमुनि गाडेर राख्यो, र जसको फलस्वरूप उसको जीवनमा भएको कुरो पनि खोसिन गयो। भने जसले इमान्दारीपूर्वक आफ्नो मालिकको वरदानलाई प्रयोग गरेको थियो, उसलाई मालिक आऊ तिम्रा मालिकको आनन्दमा प्रवेश गर। त जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। यदि हामीले परमेश्वरको वचनलाई राम्रोसँग ध्यान दिएनौँ, सुनेनौँ र त्यसलाई असल जमिनमा गाडेनौँ, रोपेनौँ। हाम्रो कुकुरले मलाई डिस्टर्ब गर्दैछ बाहिरबाट, र के भन्दै थियो बिर्सिहालेँ। र यो बिउलाई हामीले मलजल गरेनौँ, उमारेनौँ भनेदेखि भोलि त्यो सुक्न सक्छ, जराहरू मरेर जान सक्छन्, पात ओइलाउन थाल्छ र त्यहाँ कुनै फल पनि लाग्दैन। तर त्यसको सट्टामा परमेश्वरको वचनमा दिनरात मन लगाउने, ध्यान दिने मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसका पात ओइलाउने छैनन्, त्यसका जरा कहिले पनि पानीबाट टाढा पुग्ने छैनन्, त्यसका समयमा त्यसले फल दिनेछ र त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुनेछ, फलिफाप हुनेछ भनेर भजन सङ्ग्रह 1 पनि हामीलाई भनेको छ। यसै कारण हाम्रो जीवन, मैले लामो लिइसकेको छु समय, हाम्रो जीवनमा परमेश्वरको वचन ध्यानसँग सुन्ने मात्र होइन कि हाम्रो हृदयमा भलाइका साथसाथै निष्कपटपनका साथ त्यसलाई विश्वास गर्यौँ र जोगाइराख्यौँ र मानिसको सामनेमा पनि आफ्नो जीवनको चरित्रलाई त्यस्तै प्रकारले झल्कायौँ भने परमेश्वरले हाम्रो जीवनमा अझ बढ्ता वृद्धि दिनुहुन्छ, उन्नति र प्रगति, हाम्रो आन्तरिक जीवनमा शान्ति, आनन्द, अनुहारमा मुस्कान हुनुका साथसाथै शरीरमा स्वस्थ हुनुका साथसाथै हाम्रो हातको मेहनतमा पनि परमेश्वरले अझ बढ्ता काम गर्नको लागि तागत, बल, ज्ञान, बुद्धि दिनुहुनेछ, जस फलस्वरूप हामी अझ वृद्धि हुँदै जानेछौँ। त परमेश्वरको वचनलाई सुनेर अब चम्काउनु पर्यो ताकि त्यो घरभित्र आउनेहरूले ज्योति देखुन्। सायद तपाईँ र म सारा संसारमा ज्योति पुर्याउन सक्दैन होला, तर तपाईँको घरभित्र को छ, को आउँछ तपाईँको घरभित्र? तपाईँको श्रीमान श्रीमती तपाईँको घरभित्र आउँदाखेरि के देख्छ? भूत जस्तो व्यक्ति देख्छ कि स्वर्गदूत जस्तो? तपाईँका छोराछोरीले के देख्छन्? आमा बाबुले के देख्छन्? दाजुभाइले के देख्छन्? त्यहाँ आफ्नो घर परिवारमा हामीले हाम्रो ज्योति चम्काउन सक्यौँ र आफ्नो लोग्ने स्वास्नी बीचमा, आमा बाबु छोराछोरी दाजुभाइहरूको बीचमा राम्रो प्रकारको सम्बन्ध कायम गर्न सक्यौँ र त्यहाँ माया प्रेमको वातावरण सिर्जना गर्न सक्यौँ। त्यो आफै हुँदैन, त्यहाँ ध्यान दिनुपर्छ। ए अल्छे र दुष्ट नोकर भन्नुको सट्टामा ए इमान्दार र विश्वासयोग्य नोकर भन्ने हो प्रभुले हामीलाई भनेदेखि अब श्रीमानलाई रिस उठ्छ श्रीमतीसँग छोराछोरीसँग भनेदेखि त्यो श्रीमानले आफैले आफूलाई अध्ययन गरेर भन्नु पर्यो, होइन म किन रिसाउँछु? बाइबलको आज्ञा त यो होइन, प्रभुले त मलाई त मेरा परिवारको लागि प्रेम बलिदान दिनु भनेको छ, मलाई किन रिस उठ्छ? श्रीमती जहिले पनि किचकिच किचकिच मात्रै गर्छ भनेदेखि त्यो श्रीमतीले पनि भन्नु पर्यो, होइन म किन यस्तो दुष्ट भएँ, मैले मेरो बुढालाई किन शान्तिसँग बस्न दिएन? छोराछोरी आमाबाबु बिचमा पनि जहिले पनि तनाव छन् भने छोराछोरीले पनि आमाबाबुलाई बुझ्नुको लागि होइन मैले मेरो आमाबाबुलाई किन खुसी पार्न सकिनँ, आमाबाबुले पनि आफ्ना छोराछोरीको मैले किन छोराछोरीको चित्त बुझाउन सकिनँ? अध्ययन गर्नु पर्यो, विचार गर्नु पर्यो, मनन गर्नु पर्यो। त्यो चाहिँ इमान्दार, विश्वासयोग्य, मेहनती नोकर जसको हातमा तोडा दिइएको छ, परिवार छ तपाईँको, छोराछोरी आमाबाबु श्रीमान श्रीमती आफन्त छन्, चर्च छ, अहिले विश्वासी अगुवा सेवा सङ्गति छ, ती सबैमा हाम्रो ज्योति चम्किनको लागि परमेश्वरको वचन कानमा जानु पर्यो र त्यसपछि त्यहाँ हृदयको अवस्थालाई हामीले जाँच्नु पर्यो। ममा कपटीपन त छैन कतै, ममा दुष्ट्याइ त छैन कतै, ममा मानिसप्रति कुभलो त चिताउँदिनँ कि म। यस किसिमले हाम्रो जीवनमा परमेश्वरको वचन निरन्तर सुन्दै गयौँ भनेदेखि र हृदयमा भएका अन्धकारलाई आज देख्नु, अचानक कोही पनि सन्त हुँदैन, आज भोलि भरे भन्दै बिस्तारै बिस्तारै तपाईँ र म मेहनती हौँ भने एक दिन अवश्य पनि हाम्रो जीवनको ज्योति हाम्रो घर परिवारमा बडो झलमल्ल भएर चम्कनेछ। तपाईँको श्रीमान घर आउँदाखेरि रमाउँदै आउनेछ, श्रीमती घरभित्र खुसी हुनेछ र छोराछोरी पनि आफ्नो घरमा सुरक्षित महसुस गर्नेछन्, आनन्द महसुस गर्नेछन्। आमा बाबु पनि आफ्ना छोराछोरीसँग साह्रै सन्तुष्ट हुनेछन्। साथीभाइ, इष्टमित्र, समाजमा अनि मण्डलीमा पनि त्यो ज्योति चम्किनेछ। र जब मण्डलीभित्र परमेश्वरको ज्योति चम्किन्छ, त्यो छरछिमेकका मानिसहरूले पनि येशूलाई विश्वास गर्नेछन्। यस किसिमले हाम्रो जीवनमा अझ बढ्ता प्रभुले दान वरदान थप्नुहुनेछ, योग्यता क्षमताहरू थप्नुहुनेछ र हामीले पनि हाम्रो मानसिक परिधिलाई फराकिलो बनाउँदै, हृदयको परिधिलाई फराकिलो बनाउँदै आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा उन्नति भएको हामी देख्नेछौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा यो परमेश्वरको वचन दिनदिनै सुन्नुहोस् र त्यसपछि दिनदिनै आफ्नो हृदयमा भएको यदि अन्धकार छ र कतै तपाईँले आफैलाई पलङमुनि राख्नु भएको छ, माटोमुनि गाड्नु भएका कुराहरू छन् भने पनि त्यसको सही मूल्याङ्कन गरेर प्रभुसँग सहायता माग्नुहोस्। प्रभुको वचन त्यहाँ हुर्कनेछ, बढ्नेछ, त्यसले जीवन प्रदान गर्नेछ।